ल गाइज, आज बहुत दुःख पाइने भयो। अब बाइकको यस्तो हालत भइसक्यो, मान्छेको यस्तो हालत। यहाँ जान्न ऊ पुरै लियो त छ, कहाँ जान्छ भने क्या पुरै यस्तरी भाँस्य चाहिँ।
देखेपछि साह्रै मन मरेर आउँछ हौ। यति अप्ठ्यारो छ, यति अप्ठ्यारो छ, के कुरा गर्नु र खै। बिस्तारै
ल बस्नु ल बजै, पछि आउँछौँ हामी है।
ल अब पछि आउँछ मुसी आएको।
है। अब पछि अब यस्तै त यत्रो दिन बस्यौँ क्या अरे, अब दुईवटा घर भएर अब अलिकति अब गफसफ गर्न पाइएन बजै, अब माया छ के अरे, पछि आउँछौँ है त हामी। अब भदैसलाई भेटेर जाम्ला भनेको अब ठिकै छ।
नआउने क्या
ल बस्नु होला अब अलिकति है, यताउता कटाङकुटुङ गर्नु होला। गयौँ है त बजै। ल हाम्रो बिदाई कार्यक्रम हुँदैछ। ल गाइजहरू, हामी चाहिँ अब हिँड्न लागेको है घरतिर। 10-15 दिन बसाइ भयो, सोचे जस्तो त केही पनि भएन, तर भेटघाट भयो। अब बुवासँग ढोकभेट हुन्छ।
नाइ नाइ
टक्क साँझ परिसकेको छ, बाइक पनि यो अवस्थामा छ। टक्क लगाएर अब 10-12 दिनपछि आज स्टार्ट हुँदैछ। अलिअलि सेप त गर्नै पऱ्यो होइन गाइज। स्टार्ट पो हुने हो कि नै, तनाव पो छ त। ल हेर्नु त गाइज, इन्डिकेटर त झुन्ने छ त, यस्तो भइदिएर आयो हेर्नु त। ल ल बजार फेरि वहाँ गएर नेपाली जुगाड गर्नै पर्ला जस्तो छ, नखसोस् है। ल हान्यो हान्यो गाइज, स्टार्ट हान्यो। हल्का सुरुमा धेरै नगरौँ के, बाटो यस्तो छ कि सम्झिने भने त आउनै मन लाग्दैन हौ गाइज। ए हेलो गाइज, सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। म सन्चै छु, हो सबैजना सन्चै अनि निकै आरामै हुनुहुन्छ होला, स्वस्थ अनि स्वस्थ रहनु होला गाइज। यस्तै हो, अब बिचमा अलिकति लामो समय भयो भ्लग दिन पाएको थिएन। जे होस्, म ससुरालीमै अब 14-15 दिन बित्यो भनौँ। अझै बस्नु भन्ने हुनुहुन्थ्यो, अब सोचे जस्तो भएन। अब माछा माछा भेटघाट भयो, अघि नै मैले भनिहालेँ, तर भेटघाट भयो स्पेसली बिदाबारी भएर हामी आइसकेका छौँ। करिब मेरो बाइकको घडीमा 3:42 भयो। सायद आज मावलोतिर बसाइ हुन्छ होला। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। बर्खामा अब बर्खा त होइन स्पेसली, तर यतातिर खै किन पानी परिरहेको छ क्या, बाटो हेर्ने भने त सम्झिने पानी।
कट्ठा त सम्झिने, कट्ठा सम्झिने खसो के म भन्दैछु झन्।
खस्यो के पिरले खस्यो?
खोइ त अब के पिरो। यो पानीले पनि सिद्धि दिक्क लगाएछ बाबै, सिद्धि दिक्क लगाएन। आएदेखि एक दिन खाली भयो त के कुरा गर्नु?
हेर त ऊ कहाँ बस्ने, कहीँ बस्नुपर्छ, पानी आयो। ल खै उ त्यतातिर बसौँ न यार, उ त्यता कतातिर बसौँ न कि।
कहाँ बस्ने हो?
कस्तो साँझ पर्नु नहुने पानी आइहाल्ने के, अलिअलि पानी आयो कि त्यसरी के पानी हो यो। ल एकछिन केही समय पछाडि देखाउँछु है गाइस, पानी आयो, केही पानी आइहाल्यो के, के भन्ने के, टाइट यस्तो पनि हुन्छ र। अघि कसको गोठमाथि आएर बस्नु होला यो घरै होइन, घरै होला,
घर त उता हो गोठै हो।
गोठै हो न त्यो, पराल सराल रहेछ। जस धन्न यति भए पनि रहम भयो हाम्रो लागि। बाइक त्यहाँनिर छ।
A few moments later.
यस्तो छ हेर्नु साथीहरू, मेरो माइती देशको बाटो। माइती देश आउन त मन लाग्छ, के बाटो देखेपछि साह्रै मन मरेर आउँछ हौ। यति अप्ठ्यारो छ, यति अप्ठ्यारो छ, के कुरा गर्नु र खै। बिस्तारै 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 बिस्तारै, लौ लौ लौ, गयो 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 गयो। हेलो साथी, कतिको अप्ठ्यारो लाग्छ बाइक चलाउँदा?
ओ तैँले यस्तो सक्दैन यहाँले मोबाइलमा एसकेटी भलग 15 आउँछ खै अहिले हुन त। माइजू यहाँ आउनु, उयो म उयो हो मेरो च्यानलको नाम एसकेटी भलग 15 हो।
हजुर।
मैले च्यानल सब्सक्राइब गरेँ।
ए बोकेको पनि नि आयो त।
म अस्ति यसो बजेसँग गफ गरेको थिएँ उमा
सुरुबाट देखाउनु न, मैले त निकाल्नु नजान्नु फेरि।
नै ठिक छ। अब मैले हालेँ भने अब मैले हालेको भिडियो हजुरकोमा आउँछ, ऊ यतै आउँछ,
अँ, उमा युट्युबमा आउँछ।
यहीमा आउँछ। युट्युब खोल्नु भने मैले हालेको पहिलो भिडियो हजुरले आउँछ च्यानल।
ए हस् ल।
ल यस ल गाइज, हामी नेक्स्ट डेमा छौँ है। बिहानै निस्किनु पर्ने हो मामाको घरदेखि। टक्क लाएर पानी आयो, झरी छ अरे 29 गतेसम्मलाई। अब के गर्नु, अब नगई नहुने, प्लास्टिक लिएर आएछौँ। अब शरीरहरू रुजे पनि मोबाइलहरू अब केही पर्सहरू नरुजोस् भन्ने चाहनाले हेरौँ अब बाटो कस्तो भएको छ है। बाटोमा अब यसो हेरौँ न भिडियो, बाटोमा के के हुन्छ देखाउँछु। यस्तै हो, यो खोलाले छेक्छ कि भने जस रन्का बुधे तानै तान 150 तान भाले तान
बाटोमा ध्यान दिनु है, बाटोमा।
बोल्ने हो, बाटोमा ध्यान दिइहालिन्छ नि। ल गाइज, मेरो ससुरालीको बाटोको हालत यस्तो छ न,
कहाँ हाले साथै?
खै त यस्तो छ क्या बाटो, त्यहाँ कहिले बन्ला है बाटो, नठोकेछ है।
खोलाले मार्छ।
तान तान। अब क्यामेरामा त बाटो सम्मै देखियो होला, बाटो अलि अप्ठ्यारो छ गाइज। चलाउन त छोड्ने होइन के, बेटार्न त बटारिहाल्ने हो
यहाँ छैन क्या हो, हेर्नु त, यहाँ छैन क्या हो बाटो?
बाटो। बिहान गाडी गएको होइन,
यहाँ छैन क्या हो भाइ बाटो?
सोधौँ ल, यहाँ सोध त बाइक जान्छ किन आन्टी बाटो, यहाँ बाटोमा बाइक जान्छ कि नै?
खन्न लाहा, माथि खन्न लाहा है, पल्टाउला कि। ओ हेर्नु हेर्नु, ओ हेर्नु हेर्नु हेर्नु,
यसले मार्ला फेरि, हेर
झर्नुपर्छ ओइ।
झर न त।
माथि ढुङ्गा खसालिरहेछ मेसिनले त, बाइकै जान्न।
नजाला त्यस्तै मान्छे नभन्नु क्या, हेर्नु माटो फालिहाल्ला जस्तो अहिले।
को हेर्ने मान्छे पनि छैन नि त, कस्तो आधार हुन्न
छैन त नि, अब अहिले हिँड्दैन भन्यो कि।
त्यो बोलाइरहेको छ उहाँहरू, छिटो आन त है। हँ, यहाँ त पुरै ऊ छ त यार, हिलो छ त, जान्छ कि नै? चप्पल हेर त, चप्पल ल्याउ त, अलि तलबाट आऊ, चप्पल ल्याउ त, चप्पल हेर त। बाप बाबा टायर त जान्न पुरै लेदो छ यहाँ, जान्न ऊ पुरै लेदो छ। कहाँ जान्छ भने क्या पुरै यसरी भाँस्य चाहिँ हिलो छ, अब फर्काउनु पर्ने भयो। कहाँ जान्छ भने के, कहाँ जान्छ यसरी फाल्छ? यहाँ हेर न, यहाँ उता कताबाट घुम्ने ठाउँ छ कि नै? ऊ त्यहाँनिरसम्म गयो भने त भइहाल्थ्यो नि यार।
यति कोटेको फेरि उता
यी यस्तो छ, यी जान्न
जान्न नि,
ऊ त्यहाँबाट माथि जान्न,
कहाँबाट जाने हो त्यहाँबाट?
चप्पलसँग छोर अब बिहा गर्छ। अब माथि अब कालीमाटी पुग्ने। अहिले चैनै चुट्न बेर छैन, चैनै चोट्न बेर छैन, चैन ल तान।
के अरे
ल गाइज, आज बहुत दुःख पाइने भयो। अब बाइकको यस्तो हालत भइसक्यो, मान्छेको यस्तो हालत, कताबाट जाने थाहै थिति छैन। यता यस्ता जहिले थाहा हो के भन्ने कि। ल आउपट्टि यार छिटो बस,
त्यसको खेतभरि सब निकालिसकेछ उयो गएछ सबै।
जाउँ आऊ छोरो।
घर पनि घरामा छ भन्थे, हेर त हिलो
ल हिलो सिलो छोडिदियो, अब बाटोमा देखाउँछु है गाइज।
एकैछिन घाम।
साह्रै दुःख पाइयो गाइज आज। फेरि अर्को बाटो चेन्ज भएको छ, पुगिने हो कि आज घर टेन्सन छ। अब तेल फेरि तेल पनि भ्याइन लाग्छ, अझ के के हुने हो थाहा छैन। अब पानी पर्ला जस्तो पनि भइरहेछ, पानी पऱ्यो भने सायद फुल भिडियो आउँदैन, पानी परेन भने सकेसम्म उता मेन रोडको देखाउँदिनँ म, एकैचोटि घर गएको भिडियो बनाउँछु। अब यो कच्चीतिरको दुःखको भिडियो मात्रै हाल्छु आज, किनभने जसोतसो भिडियो लामो भइहाल्छ। जुन जानुपर्ने ठाउँबाट नगएर अब फर्केको देखिहाल्नु भयो अघि भर्खरै, पुरै लेदो क्या, ढुङ्गासुङ्गा भए त उचालेर यताउता सार्न पनि सकिन्थ्यो होइन, पुरै लेदो आएको क्या।
अस्ति यहीँ गाडी रोकेर उयो यता ढुङ्गा पल्टाउँदै हिँडेको।
अनि बगरले छेक्यो हामीलाई, पुरै लेदो, पुरै बाइक डुब्ने। अब के भनौँ, अब अरू त तारिफै नगरौँ, यो बाटोको जति तारिफ गरे पनि कमै हुन्छ। कसलाई दोष दिने, स्थानीयलाई दोष दिने कि नेतालाई दोष दिने कि बजेट छुट्याउने निकायलाई दोष दिने कि काम गर्ने निकायलाई दोष दिने कि, गाह्रो छ। अब बिदाबादी गरेर ल अब हामी गयौँ है भन्ने बेलामा उयो घर फर्केर अलि पछाडि घर हामी फर्केर आयौँ है भन्ने जस्तो स्थितिको बाटो छ यो।
मजाले घर पुगौँला भनेको, पानी फाटिरहेको छ नि त अहिले। अब हेरौँ उतातिरको बाटो पनि कस्तो छ। हामीसँग बचेको अब एउटा मात्रै अप्सन हो, खोलाले छेकेन भने।
फेरि फर्केर आउने हो ल। प्रभु अब यताबाट आउनु न। खुट्टा पनि नपखाले त हिलै छै।
अब यस्तै हिलो त अहिले बाटोमा कति हो कति अब।
यिनको त अलिअलि पखालेछ अझ, मेरो त त्यस्तै हिलो छ। हो, यहाँबाट अस्ति हामी झरेको के गर्छौ के?
यहाँबाट जान्छ,
छैन कि अब के
फर्किउँला त यार।
यस्तो छ खोला, हेर यो खोलाले चिर्यो होला त्यहाँ माथि छैन होला के?
तिमी पहिल्यै छैन नभन न, फर्किउँला के। यहाँ यस्तो रहेछ। ल झर, फेरि झोला ल्याउन आउने अहिले। हँ ल तिमी यसो र म फर्केर आउँछु, तिमी पछि पछि आऊ है त। त्यो पर जस्तो त जातिपिति छैन त यहाँ क्याच क्याच। ल यो झोला समात, म आइहाल्छु फर्केर। दिन होइन केलाई खराब चल्छ भन्ने के। ल छोरो छोरो ल आ बस्न त्यही पनि, अब जहाँबाट भयो भने फर्किउँला के। सबभन्दा खाल्टोमा जानु भएन के बाइक, हिलो भयो त फर्किन। अब पानी आउनु लागिरहेको छ गाइज, अब के भनौँ के, म त बोल्ने अवस्थामा पनि छैन अहिले त। बस।
नै म झरेँ।
ए पहिल्यै खोला यस्तो उस्तो बखाल त अलिअलि बाइक। ए नाल नाल इन्जिनमा नाल, खुट्टा पखाल पहिला। ए यो चप्पल कस्तो हाँस्छ त, रिस उठेला धेरै नहाँस है। डट बाइक हिँडाल्ने ठाउँमा आँटुक्ने यस्तो बाइकलाई हिँडाल्नु परिरहेछ, अनि बाइक कबाड हुन्न त मेरो। छिटोपट्टि छिटो। अब चाहिँ
यस्तो छ के त्यो मऱ्यो प्रभु
खत्म, bye bye, tata, good bye, गया।
त्यहाँ फुक्क माछाले फुट्यो कि अगाडि हेडलाइट यार।
सब फुट्यो। अब के
ऊ यहाँ खाल्डा छ।
म झर्छु भन्दा प्रभु आज के यस्तो आपत आइलाग्यो यार,
ए कमाइ 250 रुपियाँ 500 रुपियाँ गयो।
मिल्दैन अब त्यो यहाँ हाल्न।
अब यस्तो चुरी नै गएको छ।
भाँचेको पो रहेछ ठक्कै,
ल त मोडकर केही त भएनस्। ठ्याक्क यार
नै भाँचेको छ हेर त।
फस्से ठोस्यो त अनि। आइज हेर त कति अंश भयो।
झन्डै सक्कर जान्थ्यो यार, सक्कर अगाडि खप्परै गयो के भने त।
अब यसलाई झोलामा त हाल्ने होला,
ह्यान्डल पनि बाङ्ग्यो कि?
फुट्न त फुटेर हिँड्छ नि,
अह, नफुट्यो नि के होइन, के हाल्ने र चुरी यहाँ ठ्यास्सै गयो कि।
फोल्डिङ गरिदिने
अँ गर्ने हो जुगाड त।
स्याहार्न बेला।
यो फेरि यो सबभन्दा झोलाले हो कि, यस्तो गर्नै मिल्दैन। ल
खै छोड्नु छोड्नु, म यो झोलालाई के गरौँ त अब?
समातेर आउँछ त। आमामामामामा क्या याद दिलाइदियो यार। क्लच प्लेट एउटा जाने भयो आज, अरू केही नभनु। लुकिङ ग्लास गइसकेको छ। यस्तो कच्चीबाट बिहा नगर्नुहोस् है गाइजहरू, ट्याट बिजोग हुन्छ। धन्न अहिले भिड जस्तो भइदियो त गड्लाम गुर्लुङ बुढाबुढी नै डल्लो परिन्थ्यो नि एकै ठाउँ। कति छ बाटो निस्किन अझै? रिस पो उठ्न लाग्यो अहिले त मलाई त। अहिलेसम्म त म खुसी नै थियो, भलक सलक एउटा हुने भयो भनेको। धन्न चोट लागेन भनौँ न, बाइकलाई चोट लाग्यो। अब बाइकलाई त 200-400 लगाइहाल्छ, केही छैन। अब मान्छेलाई चोट लाग्यो त अब कसले लगिदिन्थ्यो होइन बाइक अहिले बाटोमा। हात खुट्टा यता त केही पनि भएन गाइस। के गर्नु अब, कसैले अब हिलो छ है नजानु भनिदिएको भए त अरू 4-5 जना तोर्पेहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि केही नबोलिदिएर आएको। यस्तै हो, सबै कहाँ मानव सेवीहरू हुन्छन् र। त्यति भन्दै त हामी कष्टै गर्थेनौँ, सर्लगै फर्किन्थ्यौँ। विकट ठाउँ भनेको विकटै ठाउँ हो क्या, जति जसले जे फुर्ती हाँके पनि विकट ठाउँ विकटै हो क्या। ए कसैको हालत यस्तो छ यहाँ, सुलभ र विकट त्यसै फरक छ क्या। अझै 10 वर्ष लाग्छ यहाँ यो बाटोहरू बन्नलाई। ए यस्तो गिट्टीले त उछोटाए पनि केही हुन्न। ए उता जा है, रिस उठ्यो होला, म त पेलिदिने हो जे आउँछ अगाडि। ए यस्तो एक सिङ्गे गराएर हिँडालेको छु म त। अगाडि खप्पर फुट्यो कि भनेको थिएँ। जस यो भाइजरले काम गर्छ गाइज, यो भाइजरले
हो, दिन मिलाएर हिँड्ने
केही छैन, एडभेन्चर भयो।
हो, चिप्ल्यो भने झन् मेरो त मुटुले ठाउँ ठोक्छ क्या।
बल्ल पिच हिँडेको भाइब आयो है साथीहरू।
हेर न यो पानी, चाहिएको बेला यस्तै पानी भइदियो कति हुन्छ यो नचाहिएको बेलामा।
अब छोडिदेऊ पानी सानी, यस्तै हो जिन्दगानीमा, जिन्दगानी होइन जिन्दगाडीमा हो। अब आज जसो तसो घर पुगिहालौँ। अब अलिअलि नोक्सान भइहाल्यो, धन्न ठुलो नोक्सान हुनुबाट बच्यो। खिच खिच खिच, अलि सिधा समात।
त्यहाँनिर उ गऱ्यो भए त ठ्याक्कै हुन्थ्यो नि।
तनावै तनाव छ, तनावै। अरू ठ्वासै भन्छस्, अरू यी हातमा धन्नै चोट लागेन। पछाडिको सक्कर, डिस्प्याट, लुकिङ गिलास, मिठो आउने भयो खर्च। हामी फर्केको चाहिँ यहीँबाट है गाइज, म हजुरलाई टक्क देखाउन सक्छु। ऊ त्यही तलबाट हो।
जानु थाहै छ।
ऊ यहाँ तलबाट ठ्याक्क अब एक घन्टा हिँड्यौँ भनौँ। अब अगाडि मेसिनले बाटो फालिरहेछ, माटो फालिरहेछ। यत्रो गएछ क्या, सब बुहारीको पर्छ यो।
तिनीहरूको हो कि सब। ऊ हेर त माटो खसिरहेको। एकछिन रोक्नु भयो हुन्थ्यो नि यसले। उठेर पर म त झर्न पर्छ नि। म झर्छु होइन, म झर्छु, म झर्छु क्या।
झन् एकछिन न, झोला पछाडि समात पऱ्यो।
कसरी समाउने? ए रोक्नु त।
आइयो आइयो आइयो,
प्रभु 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 प्रभु
चप्पल छोड्यो यार।
खै
ऊ त
प्रभु
झोला अलि उता लगाए, हिँडेल घुमाउन मिलेको छैन।
प्रभु धन्यवाद, गर्नुहोस् प्रभु। हे प्रभु,
आमामामामा गाइज, मेरो लाइफको फर्स्ट अनुभव हो यो।
हे प्रभु, यहाँनिर है। हे प्रभु, हे प्रभु, हे प्रभु।
आया त्यतिका
त्यहीँ चप्पल छुटफुट्काउन पर्ने कि कोहीले फेरि। हे प्रभु, हे प्रभु।
टेक्नु परेन खुट्टा, कस्तो हावा जस्तो छ मान्छे। ल thank you, आइयो।
हो भयो यार जिन्दगीमा छ्या। प्रभु, एउटा लुकिङ ग्लासको हेलमेट, ए एउटा लुकिङ ग्लासको त हिँड्न परे बाइक कतै।
ल हेर्नु गाइज, एक सिँगे सिँगे हाम्रो बाइक एक सिँगे। नाच कस्तो हाँसेको यार यो आइमाई, मलाई त बहुत रिस उठ्यो।
कम बिजोग हो त यो। प्रभु, त्यसको
यति त हजुरको 10 मिटर जति हुँदो हो क्या मैले बाइक लिएको ठाउँ, यति क्रस भए त म पास हुन्थेँ।
10 मिनट पनि छैन।
10 मिटर पनि छैन, 5 मिटरको लागि हामी आधी एक घन्टातिर फर्किनु पऱ्यो क्या। तर फाइनली आइयो होइन, बाटो पुरै यो
हेर्नु त त्यो बिजोग, यस्तो बिजोग जिन्दगी लास्टै बिजोग भयो।
अघि बढी रुन खोज, अब अहिले नासै धेरैपट्टि।
अब यस्तो भएपछि नहाँस्ने र रुने, फेरि हाँस्नु पऱ्यो त अब।
के भनौँ र खै गाइज, अब चाहिँ पुगिन्छ होला जस्तो लाग्यो। अघिसम्म चाहिँ फेरि ढोक फर्किन्छ कि भन्ने भएको थियो। यो गाडीहरू फेरि कहाँ जान लागेछ नि दनादन।
बिहान पनि पक्रिएको नि।
तान भइरे तान। यिनी पनि सब आएकै हुन्, आउने हुन् भविष्यको दिनमा, काम छैन। हो नि हो सत्य हो, तिजमा माइत आएकै हो, हो नि हो सत्य हो, धन्नै खाल्टामा परेकै हो, हो नि हो सत्य हो, बुढाबुढी लोटेकै हो, हो नि हो सत्य हो, एउटा लुकिङ ग्लास बाँचेकै हो भने जस्तै भयो गाइज आज। राइट, यस्तो गराइदिउँ न त, टायर पनि चिप्लिन्छ र यार यो जाबो ल्याउमा।
ए चिप्लो होला के भन्दैछु? कस्तो कुरा गरेको र नै, चिप्लिन र अचम्म कुरा नगर्नु के।
न अलिक कमै होला दाइ, यो त लास्टै भयो। ल गाइज, हामी चाहिँ यतातिर यो काल्चेको तल ओह्रालोमा छौँ। हालत यस्तो भएको छ, अब अलिअलि हात खुट्टा धुने हो। अब बाइक हेर्नु है, ल है ल है ल है ल है, के भनौँ कुन्नी किन होला यस्तो यो बाटोमा हिँडेको हिँडै गर्ने। ल अब आइपुगिन लाग्यो सिमानामा हामी। हेर त कति राम्रो ठाउँ होइन, यो पाखा के सर्लक्क दामी छ होइन सिन। ल काल्चे काल्चे एकान्त कटेज क्या मस्तले सुतेछ। ल यहाँ बोर्ड मेट्ने रहेछ। अब हामी चाहिँ सर र न्युट्रल हालौँ है। अब त हामी सर र यो गाडी पनि आयो, कोलपुर टु हात्ती सर। अब हामी चाहिँ सुर्खेत प्रवेश गऱ्यौँ। एक पनि कम लागिरहेको क्या अहिले। टनेल बनाएपछि फल्दैन त टमाटर।
बनाउनु लागेको त
ल गैरी बजार गैरी बजार गैरी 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 बजार आयो गैरी बजार।
एक फेर कार्तिक अङ्कल गाडी आउनु यहाँनिर मान्छे
के गर्दाखेरि
बुटमा बसेको
मान्छेलाई चोट त लागेन?
लाग्यो।
कसले तिर्यो त?
को लिएर गयो?
आफै?
त्यति फेरि त लागेको थिएन, कता कता काटेर निस्किएको थियो।
यहाँ छ किन ग्यारेज? अटो सटो बनाउनु त हुनुपर्ने हो ग्यारेज होइन? यता ग्यारेज छैन? सिधै बोटेचौर हो। ल हेर, ल छोरा बाबु छोरा, पछि मिटिङ गरौँला तिमी। कच्ची बाटो हिँडेको भएर होला अहिले त आकाशमा उड्या जस्तो फिल भयो।
A few moments later.
ल गाइस फाइनली घर आइयो। यो हालत छ बाटोमा। अब पानी परेर मैले भिडियो बनाउन सकिनँ, त्यसको लागि सरी। अब जति हेर्नुभयो त्यति इनफै होला जस्तो लाग्यो, किनभने अब कच्चीमै बढी दुःख पाइयो, बाटोमा त अब नर्मली आइयो। पानी जब पिच बोटेचौरदेखि यतापट्टि जम्मै पानीले, बोटेचौर नपुग्दै हो पानीले चुटेको। अब जे होस् अब घर आइपुगेको छ, जे होस् खुसी नै छु। बाटोमा चाहिँ टेन्सन बढी भएको थियो, अझै पानी परिरहेको छ, यस्तो मुसलधारे पानीमा आएको गाइज। यही हो, अब भिडियो जे जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि नयाँ कोही जोडिनु भएको छ भने च्यानललाई एक लाइक, अनि नै सरी भिडियोलाई एक लाइक, च्यानललाई एक सब्सक्राइब ट्याक्क हानिदिनु होला त। अनि अब यही हो, अब धेरै के भुग्नु होइन, घर आइपुगेको छ। अब बिस्तारै भ्लग पनि जान्छ हप्तामा 2-3 वटा। यति भन्दै गाइज आजलाई चाहिँ छुट्यौँ, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अब यही भन्छु। Thanks for watching,